रामनारायण बिडारी, समय 5 मिनट।
अध्यक्ष महोदय, साना हुन् वा ठुला हुन्, धनी हुन् वा गरिब हुन्, सहरिया होस् कि गाउँले होस्, वास्तवमा मान्छे त मान्छे हो नि। सरकारको निम्ति, व्यवस्थाको निम्ति मान्छे केही अकालमा मर्न हुँदैन, कोही पनि अकालमा मर्न हुँदैन। मर्न नपर्ने मान्छे सरकार र व्यवस्थाका कारणले मर्न गयो भने के गर्ने? यो बडो विडम्बनाको कुरा छ अध्यक्ष महोदय। सरकारका मान्छे दोषी हो कि होइन? लापरवाही हेलचक्र्याइँ गरेर मान्छे मार्न वा मर्ने वातावरण बनाउन पाइन्छ कि पाइँदैन? विगतका सरकारले त यस्तो गर्यो गर्यो। 71 सालदेखि 75 सालसम्म हेर्दा 5 वर्षको अवधिमा सवारी दुर्घटनाबाट 10,000 भन्दा बढ्ता मान्छे मारिए, अकालमा मरे, अल्पायुमै मरे। निर्दोष ती जनता, अन्जान ती मान्छे, तिनको के दोष र? किन चढेको त बसमा, किन हिँड्या त मोटरमा? यस्ता प्रश्नहरू गर्लान्। त्यस्ता खटरा ढर ढर धुवा फाल्ने, यता मोडे उता फर्किने, देशले टिक्न धान्न नसक्ने, चल्न नहुने थोत्रा थोत्रा सवारी साधन किन सरकारले पठाएको गाउँ गाउँमा एम्बुस थाप्न जस्तो गरी? निकृष्ट व्यवसायीहरूको प्रभावमा परेर मान्छे भन्ने मान्छेको जवाफ के छ? संविधान र कानुन, सरकार, नयाँ व्यवस्था, नयाँ सरकार आयो, तर ड्राइभरले रक्सी खाएर बस ट्रक चलाउन छाडेन। सहरका थोत्रा प्रदूषणयुक्त सवारी साधन सरकारले गाउँ गाउँमा पठाउन र चलाउन दिन छाडेन। सिन्डिकेट चलाएर थोरै साधन गाउँमा पठाएर सिटभन्दा तेब्बर मान्छे झुन्डिएर हिँड्न पर्ने वातावरण रोक्न सकिएन। यातायात व्यवसायी र सरकारी वकिल प्रहरीहरू मिलेर अदालत र न्यायाधीशलाई समेत गठजोडमा हालेर साहु र सवारी चालकले कारबाही भोग्न नपर्ने, थोरै कारबाही भए पुग्ने गरी काम गर्नलाई रोक्न पनि सकिएन। बिना योजना इन्जिनियरिङ सर्वे नगरी डोजर डोई डोई चलाउने, डाँडा डाँडामा बाटो खन्ने मूर्खैका काम रोक्न पनि सकिएन। मन लाग्दी ठाडा भिराला घुम्ती नपुग्ने ग्रामीण सडकलाई ओभरलोड हालेर राखेर गाडी चलाउने काम रोक्न र व्यवस्थित गर्न पनि सकिएन। सडकको छेउमा बार लगाएर त्यो खस्न लागेको गाडी रोक्न पनि सकिएन। ड्राइभिङ लाइसेन्स दिने पुरा योग्यता लागू गर्न पनि राम्रोसँग जानिएन। त्यसैले हजारौँ मान्छे अकालमा मर्ने काम रोकिएन। अध्यक्ष महोदय, अब सरकार यातायात समिति, सङ्घ, कम्पनी इत्यादिसँग धेरै साँठगाँठ र हिमचिम गरेर कानुन मिचेर अथवा कानुन संशोधन नगरेर निर्दोष जनता, अन्जान जनतालाई अकालबाट मर्ने अवस्था रोक्न सकिन्छ कि सकिँदैन? कडा सुरक्षा सहितको योजना बनाउनु पर्छ कि पर्दैन? राजेन्द्र शर्मा, कुबेर सिंह राणा, सरोज सिटौला, रविन्द्र श्रेष्ठ लगायतका विभिन्न प्रकारका समितिहरू जाँचबुझ समिति बना अरे, त्यो समितिलाई धेरै पैसा खर्च पनि गरे अरे, त्यसले प्रतिवेदन पनि बुझाए अरे। त्यो बेलाका सरकार टुवा परेर बस्यो। अहिलेको सरकार किन हेरिराखेको छैन? यी प्रतिवेदन अध्ययन किन गरिँदैन? सडकका सिद्धान्त के हो? त्यो सिद्धान्त अनुसार सडक कसरी बनाउनुपर्छ? सडकका बडेमा बडेमा खाल्डाहरू डङ्ग्रङ डङ्ग्रङ हुने गरी सडकबाट मान्छे गर्लङ गर्लङ भिडबाट खस्दाखेरि मुसु मुसु हाँसेर बस्ने हाम्रो देशका ब्युरोक्रेसीहरू, हाम्रा देशका इन्जिनियरहरू, तिनीहरूलाई 7 जुनीसम्म पाप लाग्छ कि लाग्दैन? यत्र मान्छे मारिँदा, यसरी सवारी चलाउँदा, अकालमा मर्दा बच्चाहरू मारिएका छन्। त्यसैले सडकका सिद्धान्त अनुसार सडक बनाउनु पर्यो, मर्मत गर्नु पर्यो, सुरक्षित सवारी साधन मात्र चलाउन दिनु पर्यो। साउजीसँग मिलेर साँठगाँठ यसो उसो गर्नु भएन, जनता बचाउनु पर्यो। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।